किन बस्नु?
ह्याप्पी
बलेपछि हो सुन्दैन।
खोइ त उता झ्याल खोलो अनि।
यो कान्छो कलम।
अनि खोइ त भुरुर।
किन काट्नु? काटेर अनि खुवाइदिनु पर्यो नि।
बुहारीको लाउने होइन पहिले ल, पहिले त काटेर खुवाउने हो नि त।
अहिले भाग भागमा त टिका लगाइदिनु नि। टिका लगाइसकेपछि
अब यो काटेर नखाए अब त्यहीँ अब हात हालेर निकाल्ने कुरो भएन।
थोरै
आज मिति 2077 सालमा
पहिले चाहिँ तपाईँलाई खुवाउने हो। होइन, बर्थडे गर्नेलाई पो खुवाउँछ नि त।
यो बर्थडेको कार्यक्रम भइरहेको छ।
उठाऊ। ए, खै फोटो खिच्ने खिच्देऊ।
क्यामेराम्यान खोइ त?
ल, यहाँ लिएन भन्छ फेरि।
ए हो, तँ हान्नु पर्ला त।
खुवा।
मिठै रहेछ अनि।
लु, अब पहिला समाउनेहरू भाग यता। लु लु, गएर अगाडि आफ्नो स्थानमा बसिहाल्ने सुरुमा।
सानो टिका लगाइदिनु सुरुमा।
लु, कता पो गइसकेपछि यी हौ, छिटो छिटो
खुवाइदिन्छ अरे।
खुवाइदिन, गुन्डै छिटो आएको।
यो कागज भाइ केटीलाई दिइहाल्नु।
घरले छोरो पाइहाल्नु पर्छ। र कष्ट नलागोस्, ज्ञानी हुनु, म साथी।
हो, मिति पुगेपछि पाइहाल्छ, पाइहाल्नु भन्दैमा अहिले कहाँ हुन्छ?
आजै पाउनु भनेको होइन नि, अब आशीर्वादले राम्रो होस्, सुबे फापे होस्।
अब त त्यो पङ्खा पनि छैन।
ए, किन भिजाउनु? उहाँ झ्यालबाट हावा आइरहेको नगर न, यहाँ त घाँटी।
लु लु, भयो भयो, परेन। आज न ढोका छोड्नु।
यता पनि छन् ल है।
कहीँ लेमा उठ्नु त।
मै उठ्नुपर्ने।
ए ल है गाइज, यहाँ अब ह्याप्पी बर्थडेको कार्यक्रम चाहिँ भइरहेछ है गाइज।
मैले त छैन, उ त म त सम्पदालाई त बिर्सिन्छु पो।
यस्तो भन्नु पाइँदैन है सम्पदा।
अब टिको लगाइराख्नु भरे दिनु।
है, जन्मदिनको धेरै धेरै शुभकामना छ तिमीलाई।
मेरो च्यानलमा
धेरै माया गर्नु।
होइन, यी केटीलाई साथ
लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
भइहाल्यो नि तिनजनालाई।
ए,
अँ।
यो सामान है।
खालि मलाई दुईटा पारिदिनु न हौ।
त्यो एउटालाई दिनु नि, भोलि बिहान बाँड्छन्।
भान्जीहरूलाई त लगाइदिनु पर्यो नि त। भान्जीहरूलाई त लगाइदिनु पर्यो नि त।
भान्जीहरूको बर्थडे हो र यहाँ।
फेरि अब युट्युब त्यो अब च्यानलमा यसो आओस् न चाहिँ।
युगल जोडी हुनुहुन्छ है दुईजना।
झ्याप्पै औँला मात्रै छ है, त्यो त भन्छ।
नयाँ जोडी है यो अहिलेको।
नयाँ
नयाँ जोडी है गाइसहरू है।
ए, यो आजै भगाएर ल्याएछन् दुईजना।
केही नलागोस्। पाइयोस्। एउटी बुहारीले संसारलाई रिझाएर बस्नु, अब छोरै पाउँछौ, छोरा छोरी जे पाए पनि राम्रोसँग पाउनु होइन, जे पाए पनि हामी खुसी छौँ, ह्याप्पी ह्याप्पी। अब पैसा चाहिँ मिलेर कमाउनु ल।
भोलि पछि बिस्तारै। अब कसको पालो?
ल, ज्ञानी हुनु, माइजूलाई धेरै माया, माइजू हजुरआमालाई माया गर्नु ल, अनि धेरै पढ्नु, नर्स डक्टर पढ्नु, अनि ब्युटिसियन बन्नु, हिरोइन बन्नु।
ल गाइज, लाइक सेयर कमेन्ट है गाइजहरू।
Thank you.
हिरोनी बन्नु।
यो स्टेपभन्दा पछाडिको स्टेपलाई लाउनु
त्यही त, के गरेको? लु अब माइली दिदीको पालो यहाँ। लु माइली दिदी भेना सक्यो त अरूको।
सब्सक्राइब पनि है।
होइन आन्टीहरू यहाँ ठुलो मान्छे बाँकी देखिनस्?
ए मेनका आन्टी जानु।
मेन कुरो राजा चाहिँ बाँकी छ यहाँ।
ओए, मैले त यो
मेन कुरो राजा चाहिँ बाँकी छ यहाँ।
पैसा चाहिँ यहाँ है। यो तिनजना भान्जीलाई लाउने हो होइन?
अनि यो चाहिँ कुन च्यानल अरे?
सबैको पैसा ल्याएर म टिका लगाइदिन्छु तिमीहरूलाई।
यता देऊ भान्जी, पैसा ल्याउ न यहाँ।
पैसा ल्याऊ यता।
यो भान्जी हो नि त तिमी।
हजुर छैन मसँग
उतै पैसा माग्दै।
ए, म चाहिँ राख्नु दिएको थिएँ।
पैसा दिनु पर्दैन।
सालरी सबैको लागि सक्यो के?
के नमस्ते नमस्ते।
सबैको
ए भान्जीलाई सबै दिने। नमस्ते। खोइ नमस्ते
माइजू, आजको यो बर्थडेको यो कार्यक्रममा चाहिँ अब तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम happy birthday to you Manisha भन्न चाहन्छु।
हजुर।
जन्मदिनको धेरै धेरै शुभकामना, राम्रोसँग घर गर्ने खानु, राम्रोसँग राम्रो सबै होस् भन्न चाहन्छु।
हस्, thank you.
होइन, भेना मेन कुरो विशेष गरेर भेना बाँकी छ, मेन आन्टी बाँकी छ।
ए सुन, म तिम्रो यो आजको त्यो बर्थडेको कार्यक्रम छ, अब यो बर्थडेको कार्यक्रममा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हजुर।
मैले मिस्टेक भएछ, बिर्सेछु नि त। अनि म त के खुवाउनु बिर्सेछु। म लाउन आएको देख्छ।
भाइकाजी गिरी होइन को च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला है।
यहाँ बस, यहाँ बस न, म तिम्रो
सानो बुवाको पालो यहाँ।
सानो बुवा यता बस्नु न।
यहाँ सानो पड्काइसक्यो।
भिडियो गर्ने मान्छे आउँदै।
ए कान्छी, टिको लगाइदिए छिटो यहाँ।
प्रकाश सर नमस्कार। यो आजको त बर्थडेको कार्यक्रममा तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्न उहाँले? यो च्यानललाई लाइक सब्सक्राइब सेयर सबै गरिदिनु होला है।
हो त्यो च्यानललाई ल।
भन्न चाहन्छु म। लु तपाईँ पालो आयो, म यहाँ खिच्दै गर्छु क्या, जानु न।
हो, अब तिम्रो इन्टरभ्यू लिनुपर्छ।
मेरो अहिले नलिनु।
पहिला पनि दिनुहुन्छ, उसो त प्याचा नबोलिहाल्नु न।
झार्दैन है, बुढाहरू पनि झार्दै अप्ठ्यारामा के।